पल्साले पनि राम्रो हिरो, हाम्रो रियल हिरोले उहाँ चाहिँ जेलमा हुनुहुन्छ अहिले। एकदमै दुःख लाग्छ है यो सम्झिँदाखेरि चाहिँ। मलाई चाहिँ एकदमै मनपर्ने मेरो घरमा दाङ हो नि त गाइस। सो त्यही कारणले दाङको हिरो भएर पनि होला छुट्टै कनेक्सन लाग्छ। Welcome back to my new vlog. तपाईँहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ है। आज चाहिँ हामी क्लासदेखि घरतिर फर्किँदैछौँ गाइस। कोलपुरमा चाहिँ एकदमै जाडो बढेको छ, आज 3 दिन भयो, सायद यो देशभर नै जाडो बढेको होला। एकदमै चिसो छ है। 8:30 बजीसम्म पनि यो एकदम हुस्सु देख्न सक्नुहुन्छ, केही पनि देखिँदैन। र हामी अहिले घरतिर फर्किने क्रममा छौँ गाइस। लास्टै जाडो छ हेर्नुहोस् है।
गाइजहरू निकै नै जाडो छ होइन कोलपुरमा होइन। 3-4 दिन भयो घाम नलागेको पनि घामको दर्शन पाउन गाह्रो छ, निकै गाह्रो छ। कोलपुरको अवस्था एकदम कठिनाइ बढेको छ। तपाईँहरू पनि सुरक्षित रहनुहोस् होइन, निकै जाडो छ, आफ्नो स्वास्थ्य ख्याल राख्नु।
ल गाइस, अब सबैजना अब आफ्नो ख्याल गर्नु होला है। देशैभरि एकदम चिसो बढेको छ होइन, उहाँले भनिसक्नु भएको छ। र हामी एकदमै कठ्याङ्ग्रिएका छौँ है।
होस्, निकै नै चिसो, यसो चाया खान जानु पर्यो, यो कोलपुर खाजा खान जानु पर्यो।
हजुर, कहाँ जाने चाय खान? ओके भइहाल्छ नि। ल हामी अब चिया खान जान्छौँ गाइस। उता हाम्रो बोसले इन्भाइट गरिसक्नु मलाई चाहिँ है। मेरो हात एकदमै कठारिएको छ, यसमा चाहिँ एउटा हातमा पन्जा लागेको छु भने है। हामी चाहिँ अहिले साइकलमा छौँ। सरको हात चाहिँ मेरो त्यत्तिकै ब्लक गर्नु पर्ने भएका कारणले चाहिँ एकदमै चिसो भइरहेको छ है। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। ठ्याक्कै न्यु रोडमा छ गाइस कोलपुरको। अनि एका बिहान यो गाडी पनि देखिँदैन है, यो मान्छेले यो ड्याङ्ग ल्याएर हान्दैला भन्ने डर हुन्छ फेरि हामीलाई। ध्यान दुईतिर हुन्छ फेरि, मोबाइलमा र साइकलमा हुनु लगाउनु पर्छ ध्यान, त्यही कारणले अलिकति गाह्रो हुन्छ है यस्तो जाडोमा फेरि भ्लग गर्नलाई। यति बेला चाहिँ मैले ठ्याक्क 8 बजे भ्लग हालेको छु डेली डेली भन्दा 2 दिनपछि मेरो भ्लग आउँछ ठ्याक्क 8 बजे। सो तपाईँहरूले यो कपाल काट्नु पर्ने भयो भन्नेवाला भ्लग चाहिँ हेर्दै हुनुहुन्छ होला यति बेला। सो त्यो भ्लग हालेर मैले अहिले यता नेक्स्ट भ्लगको तयारीमा छु अहिले है। यस्तो जाडोमा गाइज काम पनि गर्न सकिँदैन, एकदमै गाह्रो हुन्छ फेरि। साझा चोकमा छौँ है, एकदमै जाडो भयो, मेरो हात पठ्याङ्ग्रेर खत्तम भइसक्यो। मैले बारम्बार यही कुरा दोहोऱ्याइरहेको छु, तपाईँहरूलाई झ्याउ लाग्न सक्छ यो कुरा भन्दाखेरि, तर मैले चाहिँ मोबाइल समात्न पनि एकदमै गाह्रो भइरहेको छ है। र हाम्रो त्यहाँ गएर चाहिँ अब भन्नुपर्दाखेरि हाम्रो राजाले सन्दीप लामिछानेको बारेमा सर्ट भिडियो बनाउने सोचाइमा हुनुहुन्छ र सन्दीप लामिछानेको बारेमा हामीले भिडियो बनाउँछौँ है ल गएर। त्यसै गरी हाम्रो पल्सा केसको पनि बनाउनु पर्छ है राजा एक दिन। ल पल्साले पनि राम्रो हिरो, हाम्रो रियल हिरोले उहाँ चाहिँ जेलमा हुनुहुन्छ अहिले। एकदमै दुःख लाग्छ है यो सम्झिँदाखेरि चाहिँ। मलाई चाहिँ एकदमै मनपर्ने मेरो घरमा दाङ हो नि त गाइस। सो त्यही कारणले दाङको हिरो भएर पनि होला छुट्टै कनेक्सन लाग्छ त्यो पल्सासँग चाहिँ है। र विशेष गरी ऊ चाहिँ अब थारू फिल्म थारू गीतहरू पनि खेलेको छ नि त, त्यही कारणले अलिकति कनेक्सन भनौँ कि के भनौँ है, अलि उताबाट छिर्दिएका है। ओ यस्तो जाडोमा 8:30 बजे बच्चाहरू स्कुल जाँदैछन्। बेबी ब्लुम मन्टेसरी स्कुल। ल हामी चिया खाने ठाउँमा आइसक्यौँ। खाजा कोलपुर खाजा घर चाहिँ बन्द छ, अब कहाँ जाने, बर्बाद भयो है। Opening soon garden mart department centre. ल गाइस हामी चाहिँ अब म यताबाट आएँ, तपाईँ पनि देख्नु होला यता हुनु त। हामी अब त्यहाँ चिया खाने क्यान्सल भयो किनभने त्यहाँ पसल बन्द रहेछ, होटल भनौँ होटल बन्द रहेछ, त्यही कारणले हामी चिया खाना क्यान्सल गरेर अब रुमतिर जाँदैछौँ। भिडियो सुट चाहिँ भोलितिर गर्ने भन्ने प्लान भयो हाम्रो होइन।
या।
ल कन्सेसन गराउनु, अलिअलि लेखेर पनि तयारी गर्नु होला, बवाल भिडियो बनाउनु पर्छ है त भोलि, ठिक छ। ल हामी अहिले अब घरतिर जाँदैछौँ। Okay guys, see you guys. हामी चाहिँ अहिले चिया खान आएका छौँ है, देख्न सक्नुहुन्छ चिया चाहिँ खाने कुरो भयो। सो हामी साझा मैले चिया खाँदैछौँ। तातो तातो चिसो चिसो मौसममा तातो तातो चिया कफी खाउँ है त। ल हामी अब चिया खान सुरु गर्छौँ है त।